नमस्ते, मेरो शुभ नाम चाहिँ मिस्टर मिलन तामाङ हो।
तपाईँको शुभ नाम सर? हजुर, सर, तपाईँ यहाँ प्रेसिडेन्ट यो चेयरम्यानसिपमा कहिलेदेखि हुनुहुन्छ सर?
म चाहिँ 7 तारिक नोभेम्बर 2017 सालदेखि छु।
17, मोटामोटी एक वर्ष हुन आँटेको सर।
ज्यू।
अनि सर, आज तपाईँहरूको त्यो जुन चाहिँ प्रोग्राम भइरहेको छ यो रोलर स्केटिङको, यो विषयमा अलिकति बताउनुहोस् न सर।
रोलर स्केटिङ भन्नुपर्दा चाहिँ यो पहिलादेखि नै दार्जिलिङ जिमखाना क्लबमा चलिआएको एउटा प्रथा हो अनि यो हललाई पनि स्केटिङ हल भनेर नै चिनिन्छ। 2013 र 14 सालमा त्यहाँ म्याट बिछाएको कारणले गर्दा यो रोलर स्केटिङ चाहिँ हुन सकेको थिएन र हामीले आउन साथ हामीले एउटा जमर्को गरेको थियौँ कि हाम्रो पालामा चाहिँ यस स्केटिङ रिङ चाहिँ फेरि चालु गर्छु भनेर र सौभाग्यवश आज महाकाल बाबाको एउटा आशीर्वाद पाएर चाहिँ हामीले यो कार्यलाई चाहिँ सफल गर्न सक्यौँ।
हजुर, अनि कस्तो लागिरहेको छ सर अहिले?
I feel very happy, एकदमै खुसी छु किनभने 2000 जब म सेन्ट रोबर्ट्समा काम गर्थेँ 75, 76, 77, त्यस बेला पनि मैले नानीहरू लिएर यहाँनिर स्केटिङ खेलेकै देखेको थिएँ र त्यो दृश्यहरू मेरो अघि सामु आइरहेछ अहिले पनि।
राम्रै पनि भएकी छु, पिरती लाकी छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लग्ला कतै डराइराख्या छु। हे राम्रै पनि भएकी छु, पिरती लाकी छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लग्ला कतै डराइराख्या छु। हो राम्रै पनि भएकी छु। रहन छ यो मन उनीसँगै रहन, छेउमै बाँधौँ कि मायाको बन्धन। रहन छ यो मन उनीसँगै रहन, छेउमै बाँधौँ कि मायाको बन्धन। आफ्नै भनी ठान्या छु, मेरै भनी मान्या छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लग्ला कतै डराइराख्या छु। हो राम्रै पनि भएकी छु।
हाम्रो शोभा बढाइदिनु भएकोमा यहाँ जति पनि स्टेजमा आउनुभएका मेरा सिनियर मिस्टर सबै उहाँहरू invitee guest, Mister PP, Mister Pranay Rai, Mister Colonel, Mister Rastogi, Mister Harish Mukhiya, Mister उहाँको नाम मैले भन्न सकेन, सरी, र अरू यहाँ हुनुहुने सबैलाई हाम्रो कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै अर्को कुरो, हाम्रो अनुरोधलाई स्वीकार गरेर आज यति राम्रो सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिदिनु भएकोमा साथैसरी पाठशालाका प्रधान अध्यापिका, शिक्षक शिक्षिका साथै नानीहरूलाई पनि हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद प्रदान गर्दछौँ। साथै यस हाम्रो निमन्त्रणालाई स्वीकार गरेर जति पनि स्कुलका विद्यार्थी अनि शिक्षक शिक्षिकाहरू आएर शोभा बढाइदिनु भएको छ, त्यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु।
नमः। सिद्धिप्रियाय नमः। बुद्धिनाथाय नमः। अनेकविघ्नान्तकाय नमः। वक्रतुण्डाय नमः। स्वसंज्ञवासिने।
अनरेबल चेयरम्यान जिटिए दार्जिलिङ, साथै हाम्रा विशेष अतिथि श्री अमर सिंह राई एमएलए दार्जिलिङ, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
र विशेष गरी
गणनायकाय गणदैवताय गणाध्यक्षाय धीमहि गुणशरीराय गुणमण्डिताय गुणेशानाय धीमहि गुणातीताय गुणाधीशाय गुणप्रविष्टाय धीमहि एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
प्रमुख अतिथि महोदयलाई धन्यवाद दिन चाहन्छौँ, किनभने यहाँको बिजी सिड्युलमा पनि हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो। र म अब यस मञ्चमा आफ्नो तर्फबाट छोटकरीमा समयलाई मध्यनजरमा राख्दै यहाँले क्लबको विषयमा केही शब्द वक्तव्य हामी समक्ष राख्नुहुनेछ। त्यसैले म हाम्रा गभर्मेन्ट बडीका मेम्बर्स मिस्टर सामदेव लामालाई यहाँ निम्ताउन चाहन्छु।
Today indeed is a great and refreshing day for Gymkhana Club as we embark on a new journey through challenges, trials and tribulations, and though arduous at times, we've been able to move forward as a great team, effectively, steadfastly, and resiliently. Our team has been greatly instrumental in embarking on a mission, with development and progress being our primary key priorities, the greater good of Gymkhana being the larger picture in mind. We have holistically tried to rejuvenate and garner a larger pool of resources and cash inflows to positively impact the financial standing and value add to the bottom line growth story of the club. Again, our team has silently yet steadfastly undertaken a slew of developmental and renovation projects at the club. Gymkhana Club has been home to rollerblade skating since its inception in 1909 and during the British Raj. Gymkhana has been instrumental in nurturing young children in the art of skating, and with the past and not so young members now, and young adults reminiscing warm, nostalgic childhood memories, we have been able to effectively undertake major renovation works at the rink, and today I stand here this morning proud and consider it a great privilege and honor that our new member and chairman, Board of Administrators, Gorkhaland Territorial Administration, Mr. Binay Tamang, is reopening the skating rink, especially for our future.
यहाँभित्र त बस्नु नि, यहाँ त म्यारेज स्यारेज खेल्छ होइन। ए
हेर्नुहोस् अलिकति
यो त नर्कै हो।
यो त ब्रान्ड।
अब जिममा आउनु पाउँछ पाउँदैन?
एकदम।
भाइसँग
हजुर, यता।
And Sullivan, who laced up the skaters with roller skates and maintained several pairs and took part in the carnival and the club giving away trophies and gifts. In 1976, he represented Chandigarh State roller skating team and participated in the National Roller Skating Championship held at the Elio Stadium in Calcutta and stood third. Has fun items like potato picking race, balloon race, musical chairs. The competitive event was speed skating.
नमस्कार, म पेमा तामाङ, दार्जिलिङ जिमखाना क्लबको अनररी सेक्रेटरी हुँ। र हजुरहरूलाई आज के भन्न चाहन्छु भने चाहिँ आज 13 तारिक 2018 को दिन दार्जिलिङ जिमखानामा जुन चाहिँ पुरानो स्केटिङ हल थियो त्यसलाई फेरि रिओपन गरिएको छ र सबै दार्जिलिङवासीलाई अनि स्केटिङ प्रेमीलाई सबैलाई नै प्यारेन्ट्सहरूलाई, नानीको प्यारेन्ट्सहरूलाई पनि सबैलाई हामी welcome गर्छौँ। आएर तपाईँहरूले यहाँको फेसिलिटी इन्जोय गर्नु सक्नुहुन्छ आउँदो दिनमा। अनि यहाँको जति पनि एमिनिटिजहरू छ कतिवटा छ, हामी आउँदो भविष्यमा कोचिङ क्याम्पहरू राख्नेछौँ, जस्तै ब्याडमिन्टन, टेनिसहरूमा, त्यसमा पनि तपाईँहरूले इन्जोय गर्नु सक्ने हुनेछ। अनि स्केटिङको लागि चाहिँ हामी एउटा तपाईँको एउटा वर्कआउट गरेर सबै स्कुलहरूलाई सर्कुलर पठाउनेछौँ, कुन रुल्सहरू रेगुलेसन बनाएर चाहिँ तपाईँहरूलाई बाँड्नेछौँ र त्यसमा तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुनेछ।
आज चाहिँ कसकोबाट चाहिँ ओपनिङ भयो?
आज चाहिँ स्केटिङ हल चाहिँ बिओएको चेयरम्यान मिस्टर विनय तामाङद्वारा आजको ओपनिङ भयो। त्यसमा हामीले स्केटिङ हल मात्रै होइन, जिम पनि नयाँ बनिएको छ, स्नोको रुम नयाँ बनिएको छ, ब्रिज रुम नयाँ बनिएको छ, अनि किचन, स्न्याक्स बार तपाईँको बनिएको छ। कमिङ प्रोजेक्टहरू हाम्रो थुप्रै छ, त्यसमा हामी कन्सन्ट्रेट गरिरहेका छौँ। र स्केटिङ हल चाहिँ तपाईँको 1890मा पहिला एम्युजमेन्ट पार्क भनेर भनिँदो रहेछ र 1909मा चाहिँ यसलाई नाम बदली गरेर चाहिँ जिमखाना क्लब भनिएको रहेछ। र यसलाई तपाईँको 2013 सालमा चाहिँ यसलाई रिइन्फोर्समेन्ट, यसलाई मेन्टेनेन्स गर्नुको लागि, बनाउनुको लागि चाहिँ बन्द गरिएको थियो। 2014मा फेरि यसलाई बनिसके ब्याडमिन्टन कोर्ट बनाइएको थियो र म्याटलाई ओछ्याएको थियो, त्यसले गर्दा फेरि स्केटिङ खेल्नु सकिएको थिएन। र आज 2018 13 तारिकको दिन चाहिँ यसलाई रिओपनिङ भयो र यसलाई तपाईँले नानीहरूले सबैले इन्जोय गर्नु सक्नेछ। अनि यसलाई बनाउनको निम्ति चाहिँ जति पनि कलमहरू यसको आएको छ बनिने, त्यो चाहिँ इङ्ल्यान्ड अनि ग्लास्कोबाट आएको रहेछ। र यसमा तपाईँको फ्लोरमा चाहिँ वुडन जुन चाहिँ फ्लोर छ त्यो बर्माबाट ल्याएको टिक रहेछ पहिला, र त्यसलाई हामीले मेन्टेन गर्नुको लागि यसपालि पनि हामीले टिकवुड नै लगाएर हामीले मेन्टेन गरेको छौँ र भविष्यमा पनि हामी यसरी नै मेन्टेन गर्नेछौँ। र भविष्यमा हामी जति सक्दो चाहिँ जिमखाना क्लबको जुन चाहिँ हामीले जब कमिटी बनाए फर्स्ट आउँदाखेरि भनेको थियौँ, गरिमा फर्काएर ल्याउँछौँ भनेको थियौँ र यसलाई गरिमा फर्काउने हामी पुरा कोसिस गर्नेछौँ। र आउँदो यो हेरिटेज बिल्डिङ हो र यो हेरिटेज बिल्डिङ चाहिँ दार्जिलिङ क्लब, जिमखाना क्लबको मेम्बर्सको मात्रै नभएर सारा दार्जिलिङ परिवारको सबैको हेरिटेज क्लब र सबैले यसलाई याद गर्नुपर्नेछ, ध्यान दिनुपर्नेछ। यसलाई हामी जति सक्दो चाहिँ राम्रो बनाएर लाने हामी कोसिस गर्नेछौँ।
स्टुडेन्टहरू चाहिँ मेम्बरसिप कसरी हुन्छ स्केटिङ?
स्केटिङको लागि चाहिँ स्टुडेन्टलाई मेम्बरसिप चाहिँ हामी यसलाई तपाईँको एउटा वर्कआउट गर्छौँ र वर्कआउट गरेपछि यसको त्यो के के रुल्स एन्ड रेगुलेसन बनिन्छ त्यो सबै स्कुललाई हामी सर्कुलर बाँड्नेछौँ। त्यसपछि चाहिँ उहाँहरूले आएर इन्जोय गर्नु सक्ने हुनेछ।
कहिले कहिले खुल्ला हुन्छ यो स्केटिङ?
यो स्पेसल्ली नानीहरूको लागि चाहिँ स्याटरडे र सन्डे हो, छुट्टीको दिन हो स्कुलको लागि चाहिँ। र त्यसमा चाहिँ तपाईँको 10:30 टु बेलुका 3 बजीसम्मको लागि चाहिँ हामी खोलिदिनेछौँ र कुनै छुट्टीको दिन पनि उहाँहरूले इन्जोय गरेर इन्जोय गर्नु सक्नेछ।
यो चाहिँ हप्ताभरि नै खुल्छ, तपाईँको खुल्लै हुन्छ स्केटिङ हल चाहिँ?
स्केटिङ हल त खुल्लै हुन्छ, त्यसमा तपाईँको बिहान मर्निङमा यहाँ ब्याडमिन्टन खेलिन्छ, इभिनिङमा भयो भने त्यो इभिनिङमा पनि ब्याडमिन्टन खेलिन्छ र डे टाइममा चाहिँ हामी उहाँहरूलाई नानीहरूको लागि खुला राख्नेछौँ।